पढे कोरिया भाषामा अब त्यो त नाम निकाले, अब महान हो कोरियामा नाम निकाल्ने भने छोराहरू एकदम दिमाग भएका मान्छे हुन्। लट्टर मान्छे नाम निकाल्न सक्दैन, लट्टर मान्छे नाम निकाल्दैन। तर यिनीहरूलाई यस्तो कन्फ्युजमा राखेर यस्तो पारेर चाहिँ बिजोग बनाएर अझ बौला बनाएर यहाँ राख्न खोजेर अनि त्यहाँबाट नयाँ मान्छे भर्ना गऱ्यो भने त्यो बिल्कुलै गलत हुन्छ। त्यस्तो काम चाहिँ
ए सरकार, यो आमा जत्तिकै बुझ्ने भइदिए।
इबिएसको कम्पनीले पनि त्यस्तो गर्नु भएन। सरकारले पनि चाँडो गरी सकेसम्म बाहिर पठाउने प्रयत्न गरिदिनु पर्यो। अब अनि बाहिर पठाइदिनु पर्यो। अब बाहिर आउट जाऊ त रोकिया छैन होला नि त, कोरियन सरकारले रोका गरेको छ त? रोका गरेको छैन। अनि रोका भयो किन? अनि यता मान्छे नपठाएर अर्को भएभरको मान्छे किन थुपारे? गर्न खोजेको के? मान्छे मात्रै थुपारेर यहाँ जात, अब मान्छे मात्रै थुपार्ने, पैसा लिने, अनि त्यहाँबाट अब भर्ना फिस कति, पढाइ खर्च कति, अब दुनियाँ दिवन हुन्छ। अनि यहाँ पास भएका मान्छे त यहाँ अलपत्र पारेर बसेको, त्यस्तो नचाहिँदो काम पनि गर्नुहुन्छ तिमीहरूले? त्यस्तो नचाहिँदो काम नगर है बाबु, तिमीहरू के पढ्यौ जस्तो आफ्नो दाजुभाइ आफ्नो छोराछोरी त्यस्तै हो यिनीहरू पनि। अब बिचरा कति दुःख पारेर बसेका छन्। आफ्नो छोराछोरी दाजुभाइ हो यहाँ नेपाली भनेको, उनीहरूको पनि सुख दिनुपर्छ, हाँसो खुसी दिनुपर्छ। अब उनीहरूले पनि कमाएको राम्रो भएको रमाएको दिनुपर्छ। आफ्नो मात्रै फाइदा हुने काम सरकारबाट हुनु हुँदैन। सरकारबाट अब आफूले सरकारको मात्रै फाइदा गर्नु। 12,000 पास भइसकेको छौ, अनि 12,000 मान्छेलाई चाहिँ बाहिर नपठाएर यहाँ राखेर नि अरू कति हजार भर्ना लिन लाग्यो त अहिले फेरि?
1,03,000को एक्जाम।
अनि 1,000। अनि त्यस्तो मान्छे मात्रै थुप्रो पठाएर भएको मान्छेलाई बाहिर पठाउनु नसक्ने, अनि भएभरको थुपारेर गर्ने चाहिँ के अरे त? गर्न खोजेको के अरे त? त्यसको प्रत्युत्तर यहाँ गर्न खोजेको के हो? मान्छे मात्रै थुपार्न खोजेको कि कमाउन खोजेको कि रमाउन खोजेको कि के चाहिँ गर्न खोजेको हो?
सरकार, आमा जत्तिकै बुझ्ने भइदिए।
के त्यसको जवाफ चाहिँ यही। अब यो इपिएस पढेका मान्छेलाई तपाईँहरूले प्रत्युत्तर दिनु होला है, के गर्न खोजेको हो? प्रत्युत्तर दिनु होला है, प्रत्युत्तर दिनु होला, प्रत्युत्तर दिनु होला, सरकारले दिनु होला।
धन्यवाद आमा।
जानु भएन, हामीले पनि न्याय पाउनु पर्यो। जता जता पैसा खानु पाए जो छ धनी त्योपट्टि लाग्नु भएन, हामीले न्याय पाउनु पर्यो। मैले पनि न्याय पाउनु पर्यो। हजुर, मैले 6 वर्ष भयो मुद्दा लडेको, अमिनहरूले पटक पटक गरेर नापेको पनि पैसा खायो, बिसिको पनि पैसा खायो, अनि 5चोटि 6चोटि पेशी राख्यो, 5चोटि 6चोटि वकिलहरूलाई दुःख दिनु पर्यो। मैले वकिललाई खर्च दिन सकिनँ, अनि वकिलहरू अल्मल्ले मेरो मुद्दामा वकिल साहेबहरूलाई कस्तो नराम्रो भएको छ, मलाई नराम्रो भएको छ, यस्तो गरिदिनु भएन। न्यायालयमा बसेपछि न्यायालयले एकदम दुधको दुध पानी पानी गरेर न्यायको मूर्ति बनेर फैसला गरिदिनु पर्यो, राम्रो हेरिदिनु पर्यो। जता राम्रो बलियो गतिलो धनीपट्टि हेर्नु भएन हजुर, अब प्रमाण हेर्नु पर्यो र प्रमाण धर्म कर्म सबै हेरेर सही सत्य सरकारले हामी नेपाली आमा दिदी बहिनी दाजुभाइ छोराछोरीले पनि न्याय पाउनु पर्यो। हामीले पनि गाँस बास कपास पाउनु पर्यो, हाम्रो पनि रोजगारी हुनु पर्यो, विदेश जाने विदेश जानु पर्यो, भ्रष्टाचार हुनु भएन। सबैको मुख हँसिलो रसिलो भएर सबैले बिहान बेलुका एक साथ गाँस बास कपासको सबै नेपालीको व्यवस्था हुनु पर्यो। अनि सब धनी मान्छे मात्रै माथि माथि पुग्ने, अदालतले पनि त्यस्तै गर्ने, जुनसुकै नगरपालिका वडा सबैले त्यस्तै गर्दै जाने हो भने त हामी गरिबहरूको त हाम्रो केही खैरातै नरहने भयो, हामी त मरे पनि हुने भयो। के हामी सबै गरिबहरूलाई मारिदियो तिमीहरूले? होइन होइन भनेदेखि मारिदियो होइन भने हाम्रो व्यवस्था गर्नै पर्छ हजुरहरूले। अब हामी त लड्छौँ, मर्न परे पनि हाम्रो न्याय त हामी छोड्दैनौँ। अब को को मान्छेले भ्रष्टाचार गर्छ, को को मान्छेले के के गर्छ, त्यसलाई पनि कालो सूचीमा राखेर, त्यसलाई पनि कालो सूचीमा राखेर त्यसलाई चाहिँ नि हामीले पनि त्यसलाई औँल्याएर त्यसको पनि हामीले अब त्यसको कालो सूचीमा राखेर त्यसलाई पनि हामीले पछि लाएर हामीले जानेको छ त्यसलाई औँल्याउनलाई। अहिले एकछिन खान पाई लाउन पाई मैले भेटाइ, म आज पदमा छु, म आज मैले जे गरे नि हुन्छ, यो गरिबलाई चुसे नि हुन्छ, लुटे नि हुन्छ, उल्टो पाल्टो जे गरे नि हुन्छ भनेर तिमीले नभन। तिमीलाई पृथ्वीले पनि सराप दिन्छ। सबैले यो धरती माताले, सबैले यो पृथ्वीले नेपालले सराप दिन्छ तिमीलाई एक दिन। तर सबै मान्छे श्रीमान न्यायाधीश पनि नराम्रो हुनुहुन्न, वकिल पनि राम्रो हुनुहुन्न। यो दलाल खालका न्यायाधीश, दलाल खालका वकिल, दलाल खालका कर्मचारी, दलाल खालका भूमाफिया, दलाल खालका कम्पनी, अब यो लुट्न पल्केका अरूका चुस्न पल्केकाहरूले चाहिँ यसो गर्ने हो बाबु हो नानी। हेर्नुहोस्, अब राम्रा मान्छेले त फेरि राम्रै काम पनि गर्छन्, सबैलाई हामीले नराम्रो भन्न मिल्दैन, राम्रो काम गर्छन्। अब यहाँभन्दा अगाडि नराम्रो काम हामीले गरेका छौँ भने पनि अवधि उपन्द्रा सबै काम हामीले राम्रो गर्दैछौँ। जनताको छोराछोरी र पीडित मान्छेहरूको लागि न्याय हुने, हक हुने, बाँच्न पाउने अधिकार हुने काम हामी सबैले गरौँ। आफ्नै सन्तान, आफ्नै छोराछोरी, आफ्नै बाबुआमा, आफ्नै हजुरआमा सोचौँ। हामी नेपाली भनेको सबै हामी एउटै हो, कोही पनि पराई छैनौँ। त्यस कारणलाई हामी भेदभाव केही पनि नराखौँ, सबैको भलो हुने काम गरौँ, राम्रो काम गरौँ। पशुपतिनाथलाई सम्झेर त्यो जस्तो खुसी, त्यो जस्तो सुख अरू केही पनि होइन। जय पशुपतिनाथ।
ल दिदी, धन्यवाद।